नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। इमान्दार नेतृत्व चाहिएको बालेन शाहको भनाई। गुल्मीमा मागअनुसार निर्वाचन प्रहरी अपुग, आयोग घेर्ने देउबा पक्षका नेताहरूको तयारी। आज 165वटै निर्वाचन क्षेत्रमा अधिकृतको कार्यालय खुल्दै र लुसिफरहरू चुनाव लड्ने भन्दै आफूले नचिन्ने नोट लिएर झापा पुगेको ओलीको टिप्पणी। काठमाडौँ महानगरपालिकाका प्रमुख एवं रासोपाका वरिष्ठ नेता बालेन शाहले देशको विकासका लागि लोकप्रिय र नाराभन्दा माथि इमान्दार नेतृत्व र दीर्घकालीन दृष्टिकोण आवश्यक रहेको बताएका छन्। 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शाहले राष्ट्र निर्माणको नयाँ यात्रामा अघि बढ्ने उद्घोष गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने तयारीमा रहेका शाहले आफ्नो इन्जिनियरिङ पृष्ठभूमि र अनुभवलाई राजनीतिसँग जोड्दै देश बदल्ने संकल्प व्यक्त गरेका छन्। बालेनले 2072 सालको विनाशकारी भूकम्पपछि आफूले एक सिभिल इन्जिनियरका रूपमा काभ्रेमा मात्रै करिब 2500 भन्दा बढी घर निर्माण गरेको स्मरण गरेका छन्। गोरखा लगायत देशका 35 भन्दा बढी जिल्लामा काम गर्दाको अनुभवले आफूलाई धेरै कुरा सिकाएको उनको भनाइ छ। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा सिभिल इन्जिनियरिङको कोणबाट मात्र बन्दैन, बालेनले भनेका छन्। भौगोलिक भूभाग बनोटसँगै हाम्रो विविधतायुक्त समाजलाई माथि उकास्न अनेकौं पाटोलाई सँगसँगै लैजानु पर्दछ। सोही बुझाइका साथ आफू भारत गएर स्ट्रक्चरल इन्जिनियरिङको अध्ययन गरी विदेशमा बस्ने अवसर त्यागेर देश फर्किएको उनले स्पष्ट पारेका छन्। गुल्मीमा निर्वाचन प्रहरी भर्नका लागि आवेदन दिने म्याद 2 दिन थप गरिएको छ। माग अनुसार निर्वाचन प्रहरी अपुग भएपछि आवेदन दिने म्याद थप गरिएको हो। माघ 1 गतेसम्म आवेदन माग गरिएको भए पनि अपेक्षित संख्यामा आवेदन नपरेपछि नेपाल प्रहरीले शुक्रबार र शनिबारसम्मका लागि म्याद थप गरेको हो। नेपाल प्रहरी अन्तर्गत जिल्लामा 1695 जना निर्वाचन प्रहरी आवश्यक परेकोमा हालसम्म 1128 जनाको मात्रै आवेदन परेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। माग गरिएको संख्याभन्दा उल्लेख्य रूपमा कम आवेदन परेपछि थप समय दिइएको कार्यालयले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल अन्तर्गत 179 जना निर्वाचन प्रहरी आवश्यक रहेकोमा हालसम्म 131 जनाको आवेदन परेको छ। सशस्त्र प्रहरीतर्फ पनि अपेक्षित संख्यामा आवेदन नपरेपछि आवेदन थप गरिएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउन आवश्यक जनशक्ति पूर्ति गर्न म्याद थप गरिएको जनाइएको हो। नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा पक्षका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। शुक्रबार बिहानै देउबा पक्षका नेताहरू कान्तिपथ स्थित आयोगको कार्यालय पुगेका हुन्। स्रोतका अनुसार नेताहरू विमलेन्द्र, रमेश रिजाल, श्याम घिमिरे, कल्याण गुरुङ, जित जङ बस्नेत लगायतका नेताहरू आयोगको कार्यालय पुगिसकेका छन्। गगन विश्व समूहले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेसँगै काङ्ग्रेसमा आधिकारिकता विवाद छ। गगन पक्षले बिहिबार आधिकारिकता माग्दै आयोगमा निवेदन दिएको छ। यसले आयोग एउटै निर्णयमा हुनुपर्ने दबावमा छ। देउबा पक्षले आफ्नो पक्षमा निर्णय गराउन दबाव दिने उद्देश्यले आयोगमा आफ्ना नेता कार्यकर्ता पठाएको बुझिएको छ। साथै काङ्ग्रेसको तरुण दलले आयोग घेराउ गर्ने समेत चेतावनी दिएको छ। निर्वाचन आयोगले आज 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ताको दिन नजिकिँदै जाँदा आयोगले निर्वाचन अधिकृतको कार्यालय खुला गर्न लागेको हो। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा आज बिहान 11 बजे निर्वाचन अधिकृतको कार्यालय खुलेको जिल्ला निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराईले जानकारी गराएका छन्। देशैभरि सोही समयमा कार्यालय स्थापना भएका छन्। देशभरका सबै निर्वाचन क्षेत्रमा एकै समयमा कार्यालय खुल्दा यसले निर्वाचनको माहौललाई अझ विस्तार गर्ने निर्वाचन आयोगले जनाएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसमा आएको विभाजनले निर्वाचन नहुने हो कि भन्ने अन्यौल सिर्जना भएको बेला आयोग पनि आफ्ना काममा रफ्तारले अगाडि बढिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन शाहलाई आफूसँग चुनाव लड्न झापा आउँछु भनेर धाक नलगाउन चुनौती दिएका छन्। 42औं स्पिकर शहीद स्मृति दिवस तथा रमेश नेपालद्वारा लिखित जेलभित्रका सङ्घर्ष पुस्तकको विमोचन कार्यक्रममा बोल्दै उनले बालेनलाई लुसिफरको संज्ञा दिँदै आफूसँग चुनाव लड्न भन्दै तामझाम गरिरहेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, कोही कोही केपी ओलीसँग चुनाव लड्न जान्छु भनेर तामझाम गरेर हामीले नचिन्ने खालका नोट लिएर पुगेका छन्। निर्वाचन क्षेत्रमा यी त हामी झेलिरहेकै छौँ। आफू प्रतिक्रियावादी शक्तिहरूका दायाँ बायाँ तथा दायाँ माया कृपाले यहाँसम्म नआएको बताएका छन्। उनले भनेका छन्, सङ्घर्ष गरेर यहाँसम्म आएका।
हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका छौँ, सङ्घर्ष गरेर यहाँ टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैनौँ, किनभने यहाँ नेकपा एमाले छ। उनले ठग र लुसिफरहरूले युवालाई देश विरुद्ध उकासिरहेको समेत टिप्पणी गरेका छन्। भरतपुर महानगरपालिकाले पूर्ण रूपमा निर्माण सम्पन्न नगरी प्रशासनिक भवनको उद्घाटन गर्ने निर्णय गरेकोमा आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भरतपुर महानगर समितिले उद्घाटन रोक्न चेतावनी दिएको छ। महानगरले 4 तले प्रशासकीय भवनको 2 तलाको निर्माण सम्पन्न गरेर बाँकी काम बाँकी रहँदै शुक्रबार उद्घाटनको तयारी गरेको छ। रासपाले यसलाई जनताको आँखोमा छारो हाल्ने राजनैतिक स्वार्थपूर्तिका लागि गरिएको गैर जिम्मेवार कदम भन्दै विरोध जनाएको छ। रासपा भरतपुर समितिकी सभापति सीता ग्यावालीद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, निर्माण कार्य अधुरो रहँदै गरिएको उद्घाटन विकासको प्रतीक होइन, यो स्पष्ट रूपमा राजनैतिक स्टन्ट मात्र हो। अवस्था छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।